एउटा कुरा के हो भने आज पार्टीको अध्यक्षलाई एक नम्बरको यो नेपालको अपराधी कोही हो भने केपी ओली हो, त्यसैले केपी ओलीको बहिर्गमन हुनुपर्छ भनेर बहस जसरी चलाइएको छ त्यो त स्वीकार्य हुँदैन। त्यो के कारणले स्वीकार्य हुँदैन भने एक नम्बरको अपराधी करार गरेर बहिर्गमन चाहिँ स्वीकार्य हुँदैन। सम्मानजनक तरिकाले ह्यान्डओभर गरे पनि केपी ओली यो देशलाई यति गुण लाउने मान्छे हो भनेर आम जनतालाई स्थापित गरेर बल्ल ह्यान्डओभर हुन्छ। ह्यान्डओभर भए पनि केपी ओली एक नम्बर अपराधी हो भनेर करार गरेर जनतालाई त्यही बुझाइ हुँदै गर्दा कार्यकर्ताले पनि अनि केपी ओलीलाई गलत त्याएर निकालेर ए एक नम्बरको अपराधी निकालियो भन्ने ढङ्गले म्यासेज दिने गरी त्यो कुरा हुँदैन, त्यो हुँदै हुँदैन। एक नम्बरको अपराधी हो त्यसैले पार्टीबाट निकालियो, अध्यक्षबाट हटाइयो भन्ने म्यासेज दिने गरी हुँदैन। केपी ओली यो देशमा धेरै भएका नेताहरूभन्दा सबभन्दा बढी गुण लागेको नेता हो, यो देशलाई योगदान गरेको नेता हो, यो देशलाई हेर प्रमाण जाने छैनौ, थाहा पाएको छैनौ भने हेर प्रमाण केपी ओलीले यो देशलाई लगाएको गुण, यो कुरा जनताको बिचमा पुरा